उहाँले राम्रै भन्नुभयो।
ङाइ लाना पनि जाइ माम्बा।
चा तिमी सिङदुन ड्यो स्याल जन्तीमा
आँखाको
बिचमै तपाईँको असर गरिरहेछ मोतीबिन्दुले, यहीँ छेकिरहेछ बिच बिचमै है। एकचोटि नानी फुलाउने औषधि हालेर हेर्छौँ। औषधि राखिसकेपछि तपाईँको मोतीबिन्दु कतिको बढेको छ, कुनमा चाहिँ धेरै छ, कुनले चाहिँ।
कागज उहाँको चाहिँ अब म पनौती बस्छु कि, मैले उतै छोडेर आएँ कि, ल्याइनँ।
हजुर, हजुरसँग फोटोहरू केही छ?
फोटोहरू भन्नाले कागजको चाहिँ छैन।
उहाँको अपरेसन गर्नु अगाडि दृष्टि र अपरेसन गरिसकेपछि दृष्टि चाहिँ के कतिको फरक छ? झन् कम भएको छ कि?
अहिले अपरेसन गरेपछि चाहिँ आँखा।
आँखामा औषधि हाल्छ? छैन। उहाँ दुईजना मामको गरौँ, त्यसपछि तपाईँलाई उहाँको औषधि हालेर।
तल हेर्नु त।
मारवाडी सिको, मारवाडी। मारवाडी सिको रे, मारवाडी।
यो घाउ छ नि, सिधा लाग्यो। यो घाउ हिल हुँदैछ, यता चाहिँ भइसकेको छ। यो चाहिँ हुँदैछ। अनि यस्तो दृष्टि कम भएको चाहिँ अनि त्यस बेला कहाँ गएर अपरेसन गर्नुभएको थियो हजुरहरूले?
यो चाहिँ गरेको धेरै भएको छैन सर, अस्ति वैशाखमा हो, काठमाडौँ होइन, बनेपा बुटवलमा लगेको मैले।
रेयुकमा? क्यामेरा चिनेको छ। ए, यता हेर्नुहोस्। ए, हेलो। यो तलको दिनमा सेक्ने है। यो तलको दिनमा। अनि त्यो आफै त्यो गिर्खाहरू हटेर जान्छ ल है। यस्तो तल, यस्तो गिर्खाहरू छ क्या। अनि हजुरको पनि बोसो पलाएको छ। देब्रे औषधि हालेर हेर्छ है आमा, देब्रे मात्र हालिदिनु ल उहाँलाई।
आसी कि देब्रे चा आसी स्याल?
दुवैको दुवै हो कि अलि बढी चाहिँ दाहिने हो कि देब्रे हो? दाहिने हो नि होइन, अलि बढी?
हो। बढी आम्राङ
नेपाली बुझ्नु भएको छ नि मैले बोले? मैले बोले बुझ्नु भएको छ?
होइन, मैले कान सुन्दैन। ह्राङला दाहिने चा आसी कि च्यान आसी हिन्ना? ङिनोन हिन्ना, कि बढी आसी कि दाहिने बढी आसी?
दुइटै उस्तै हो।
अलि बढी चाहिँ दाहिने हो, अलि बढी धमिलो हुने चाहिँ दाहिने हो।
दाहिने हो। जकि बढी तो एकदम दोप्दोम ह्राङ दाहिने चाहिँ होइन? चुच्चा होइन, चुच्चा।
अलिकति
यो चाहिँ
एकचोटि औषधि राखेर हेर्छौँ है। औषधि राखेर जाँच गर्छौँ बुवा। अनि मोतीबिन्दुको अपरेसन गर्नुपर्छ तपाईँको। एकचोटि औषधि राखेर हेर्छौँ, तपाईँको भित्र पर्दामा केही समस्या छ कि छैन भनेर पनि हेर्छौँ। अनि मोतीबिन्दु कतिको पाक्या छ छैन पनि हेर्छौँ है।
दिन चाहिँ चार पटक है।
अनि धुलोहरूमा, हावाहरूमा धेरै नहिँड्नु, त्यस्तो हिँड्नु छ भने कालो चस्मा लाउन सक्नुहुन्छ। अनि कालो चस्मा लाएर
सोध्नुहोस्। पावर कति हो? चस्मा चाहिँ कति पावर हो?
त्यो त जाँचेपछि थाहा हुन्छ नि, नजाँचेकन त कसरी?
तपाईँको आँखामा बोसो पलाएको छ। बोसो पलाएको छ।
कालो कालो हो, पावर चाहिँ।
त्यसको लागि धुलो धुवाँबाट बच्नु
पावर हो। तपाईँ देखाउन नै जानु भएन कतै?
भएन।
खरेसी के उपचार गर्नुभएको छ?
त्यो शिवालीको उपचार गरेको मात्रै।
खरेसी के उपचार गर्नुभएको छ?
उपचार लगाउनु?
छैन, गरेन, गरेन, गरेन।
लिचा माइन्दा नगर वाङ भनौँ।
अहिले दुख्या जस्तो भएको छ?
स्वाभाविक रह्यो।
अहिले चाहिँ कहिले कहिले हुन्छ, दुखेको।
हजुरको आँखा सुक्खा।